धनी मान्छेहरू किन झन धनी हुँदै जान्छन्? परिचय। नमस्ते र स्वागत छ हाम्रो च्यानलमा। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन धेरैको मनमा जिज्ञासा बनेको हुन सक्छ। धनी मान्छेहरू किन झन धनी हुँदै जान्छन्? यो कुनै जादु होइन, बरु केही सिद्धान्त, व्यवहार र प्रणालीगत फाइदाहरूको संयोजन हो। आउनुहोस् यसका पछाडिका मुख्य कारणहरू केलाउँ। 1. लगानी र कम्पाउन्डिङ, इन्भेस्टमेन्ट एन्ड कम्पाउन्डिङ। धनी व्यक्तिहरूको धन वृद्धि हुनुको एउटा प्रमुख कारण उनीहरूको लगानी हो। उनीहरू आफ्नो पैसालाई विभिन्न क्षेत्रमा लगानी गर्छन्, जस्तै सेयर बजार, घर जग्गा, व्यवसाय र अन्य सम्पत्तिहरूमा। 1. सुरुवाती पुँजी। उनीहरूसँग सुरुमा नै पर्याप्त पुँजी हुन्छ, जसले गर्दा उनीहरू ठूलो मात्रामा लगानी गर्न सक्छन्। 2. कम्पाउन्डिङको शक्ति। अल्बर्ट आइन्स्टाइनले कम्पाउन्डिङलाई संसारको आठौं आश्चर्य भनेका थिए। यसको अर्थ हो, तपाईले लगानी गरेको रकममा प्राप्त भएको प्रतिफललाई फेरि लगानी गर्दा त्यो प्रतिफलमा पनि प्रतिफल प्राप्त हुन्छ। समयसँगै यो सानो रकम पनि ठूलो सम्पत्तिमा परिणत हुन्छ। उदाहरण, कल्पना गर्नुहोस्, एक व्यक्तिले हरेक वर्ष 10% प्रतिफल दिने लगानीमा 1 करोड रुपियाँ लगाउँछ। पहिलो वर्ष 10 लाख कमाउँछ र दोस्रो वर्ष ऊ 1 करोड 10 लाखमा 10% कमाउँछ। यो चक्र निरन्तर चलिरहन्छ। 2. आम्दानीका बहुस्रोतहरू, मल्टिपल स्ट्रिम्स अफ इन्कम। धेरै धनी व्यक्तिहरू एउटै आम्दानीको स्रोतमा निर्भर हुँदैनन्। उनीहरूले आम्दानीका धेरै स्रोतहरू सिर्जना गर्छन्। 1. व्यवसाय। उनीहरू सफल व्यवसायहरू चलाउँछन्, जसले निरन्तर आम्दानी दिन्छ। 2. प्यासिभ इन्कम। भाडामा लगाएको सम्पत्ति, रोयल्टी, स्टकबाट लाभांश जस्ता निष्क्रिय आम्दानीका स्रोतहरू विकास गर्छन्, जहाँ उनीहरूको प्रत्यक्ष संलग्नता बिना नै पैसा आइरहन्छ। 3. विविधीकरण। आम्दानीका स्रोतहरूलाई विविधीकरण गर्दा कुनै एक क्षेत्रमा घाटा भए पनि अरू स्रोतहरूले त्यसलाई सन्तुलनमा राख्छन्। 3. वित्तीय ज्ञान र बुद्धिमत्ता, फाइनेन्सियल लिटरेसी एन्ड इन्टेलिजेन्स। धनी व्यक्तिहरू पैसा कसरी काम गर्छ, कसरी कमाउने, कसरी बढाउने र कसरी जोगाउने भन्ने बारेमा राम्रो जानकारी राख्छन्। 1. शिक्षा। उनीहरू वित्तीय शिक्षामा लगानी गर्छन्, पुस्तकहरू पढ्छन्, विज्ञहरूसँग परामर्श लिन्छन्। 2. जोखिम व्यवस्थापन। उनीहरू जोखिम लिन डराउँदैनन्, तर बुद्धिमानीपूर्वक जोखिमको विश्लेषण र व्यवस्थापन गर्छन्। 3. अवसरको पहिचान। उनीहरू बजारमा आउने अवसरहरूलाई छिटै पहिचान गरी त्यसको फाइदा उठाउँछन्। 4. सञ्जाल र सम्बन्धहरू, नेटवर्किङ एन्ड रिलेसनसिप्स। धनी व्यक्तिहरूको सञ्जाल बलियो हुन्छ। उनीहरू अन्य सफल व्यक्तिहरू, लगानीकर्ता र प्रभावीहरूसँग सम्बन्ध राख्छन्। 1. सहकार्य। राम्रो सञ्जालले नयाँ व्यापार अवसरहरू, साझेदारी र सहकार्यका लागि ढोका खोल्छ। 2. जानकारी। उनीहरूले महत्त्वपूर्ण जानकारी र सल्लाहहरू प्राप्त गर्छन्, जसले उनीहरूको निर्णय प्रक्रियालाई सुधार्छ। 3. गुरुत्व। सफल व्यक्तिहरू सफल व्यक्तिहरूसँगै बढी जोडिने गर्छन्, जसले गर्दा उनीहरूको सामूहिक शक्ति अझ बढ्छ। 6. खर्च नियन्त्रण र सञ्चय, एक्सपेन्स कन्ट्रोल एन्ड सेभिङ। धनी व्यक्तिहरू अनावश्यक खर्चमा पैसा उडाउँदैनन्। उनीहरू खर्चलाई बुद्धिमानीपूर्वक व्यवस्थापन गर्छन् र बचतलाई प्राथमिकता दिन्छन्। 1. बजेट। उनीहरूले आफ्नो आम्दानी र खर्चको स्पष्ट बजेट बनाउँछन्। 2. बचत र लगानी। आम्दानीको ठूलो हिस्सा बचत र लगानीमा खर्च गर्छन्, विलासिताको उपभोगमा होइन। 3. जालो होइन, सम्पत्ति सृजनामा ध्यान दिन्छन्, जसले भविष्यमा आम्दानी दिन्छ र दायित्व घटाउँछन्, जसले पैसा बगाउँछ। 6. प्रणालीगत फाइदाहरू, सिस्टमेटिक एडभान्टेजेस। कतिपय अवस्थामा प्रणालीगत संरचनाले पनि धनीहरूलाई फाइदा पुर्याउँछ। 1. कर प्रणाली। कतिपय देशमा कर प्रणाली यस्तो हुन्छ जहाँ लगानीबाट हुने आम्दानीमा कम कर लाग्न सक्छ वा धनीहरूले आफ्नो कर दायित्व घटाउन विभिन्न कानुनी उपायहरू प्रयोग गर्न सक्छन्। 2. पहुँच। उनीहरूको वित्तीय संस्थाहरू, विशेषज्ञहरू र सरकारी निकायमा पहुँच बढी हुन्छ। 3. सम्पत्तिको विरासत। पुस्ता दर पुस्ता सम्पत्तिको विरासतले पनि धनीहरूलाई अझ धनी बन्न मद्दत गर्छ। निष्कर्ष। धनी मान्छेहरू धनी हुनुका पछाडि धेरै कारणहरू छन्, जसमा लगानी, आम्दानीका बहुस्रोतहरू, वित्तीय ज्ञान, बलियो सञ्जाल, खर्च नियन्त्रण र केही सिस्टमेटिक फाइदाहरू पर्दछन्। यो सबैको मिश्रणले उनीहरूलाई आर्थिक रूपमा अगाडि बढ्न मद्दत गर्छ। यसको अर्थ यो होइन कि अरू कोही धनी बन्न सक्दैनन्, तर यी सिद्धान्तहरूलाई बुझेर लागू गर्न सकेमा जो कोहीले पनि आफ्नो आर्थिक स्थिति सुधार्न सक्नुहुन्छ। तपाईको विचारमा धनीहरू धनी हुनुका अरू के कारणहरू हुन सक्छन्? कमेन्टमा हामीलाई बताउनुहोस्।
यदि तपाईलाई यो भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। नोट: यो स्क्रिप्ट सामान्य जानकारीको लागि हो र यसले कुनै पनि वित्तीय सल्लाह प्रदान गर्दैन। वित्तीय निर्णयहरू गर्नु अघि सधैँ एउटा योग्य वित्तीय सल्लाहकारसँग परामर्श लिनुहोस्।